के थाहा त मलाई, के थाहा।
ल आउनु बहिनीलाई आउने।
दाइ लसो है, लसो, नमस्ते दाइ।
लसो भाइ, लसो, नमस्ते भाइ।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु भाइ, म त ड्युटीमा पो छु अहिले त।
ए बिचरा।
बिचरा दाइ, मैले तान्दी त हालेँ।
के हुन्छ, तानी तानै राम्रो भयो त।
अनि ड्युटीमा हुनुहुन्छ भन्नुहुन्छ कि, त्यही भएर नि दाइ।
ए यसो
यहाँ यत्रो भिडमा म्यासेज देखिँदैन रे कि दिदी, टोकियो दाइले धेरै सम्झे, धेरै माया भनिदिनु रे भनेर म्यासेज गर्नुभएछ कि।
अनि नि बिचरा टोकियो दाई, thank you so much. मेरो एकदमै बेस्ट, मलाई एकदमै उयोमा सपोर्ट गर्ने, एकदमै माया गर्ने प्यारो दाई। दाई आउनु न हाम्रो।
मेरो हल्ला छ है, ल म म्युट गर्छु।
नमस्कार।
हस् दाई, नमस्ते दाई।
नमस्ते दाइ, नमस्ते।
नमस्ते दाई।
एकदमै दाई हाम्रो काइराको बाबा हुनुहुन्छ कि उहाँ चाहिँ, अनि अस्ति न त्यो के भन्छ हाम्रो उहाँहरूको चाहिँ 10th anniversary थियो, त्यसको उपलक्ष्यमा चाहिँ हाम्रो प्यारो दाईले चाहिँ के अरे 90 भन्दा बढी आमा बुबाहरूको लागि एक एकवटा कपडा, खानेकुरा अनि अलिअलि पैसा गरेर चाहिँ उहाँले आफ्नो 10th anniversary चाहिँ त्यसरी मनाउनु भएको थियो। एकदमै हाम्रो दाईलाई चाहिँ एकदम ठुलो मन भएको हाम्रो प्यारो दाईलाई चाहिँ हामी सबैजनाको तर्फबाट एकदम धेरै ह्याप्पी एनिभर्सरी फेरि पनि।
एकदम धेरै धन्यवाद, एकदम धेरै धन्यवाद हजुर अनि अनुशिषलाई, हजुरहरूले गर्दा नि सफल भएको हो। यति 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 छोटो समयमा उतार चढाव कति के के आयो, रुनु पनि पर्यो, हाँस्नु पनि पर्यो, खुसी पनि हुनु पर्यो, आत्तिनु पनि पर्यो।
हामीलाई
तर हामी त लास्टै फास्ट के दिदी, अस्ति बेलुका कहाँ कुद्दै थियो, हिजो बेलुका घरै पुगिसक्यो।
हजुर।
हो नि।
भीमा दिदीले भन्नुभएको थियो कि अस्ति म्यासेज गर्न मन लागेको थियो रे, तर बिजी हुनुहुन्छ भनेर गरिन कि हजुरहरूले त कति फास्ट काम गर्नुभएको के, म त दङ परेँ भन्दै हुनुहुन्थ्यो।
जिन्दगी।
तर खुसी लाग्यो जे भए पनि।
अहिले हजुरको हात सन्चो भयो सिस्टर?
ए सन्चो भएर नि स्कुटर कुदाएर कहाँ पुगिसक्यो बहिनी दाइ।
तर यो दिदी हेर्दा मात्रै सानो दुब्ली हो नि, डेन्जर हरामी छ भाइ यो दिदी त।
किन नि?
यत्रो ब्याग बोकेर स्कुटी बोकेर गुटुङ टुङ टुङ हिँडिदिने के,
हिँड्नु परेन नि, परिस्थितिले समयले मागे पछाडि के गर्नु त।
हो नि, हो नि, बाध्यता समस्याले
डेन्जर हरामी लाग्यो मलाई त यो दिदी त।
अब गाडी चल्यो, गाडीमा वाक आएर भमिट आएर हैरान हुन्छ।
धेरै।
अब परिस्थिति नि त्यस्तै आउँछ, अनि नकुदाएर के गर्नु त अन्त? त्यही स्कुटर कुदाउन नि सिकेछु समयमै।
मलाई नि तपाईँले बेलैमा दिदी घचघचाउनु भएको रहेछ, बाइक सिक्न जाउँ के हो जहिले थुप्रेर बस्ने भनेर।
त्यही भएर हो रहेछ क्या।
हो नि।
हो नि।
हजुर त झन् छोरा मान्छे जस्तै बाइक कुदाएर हिँड्नु हुँदो रहेछ अनु बहिनी त।
ए दाई छोरा मान्छे जस्तै उडाएर मलाई उहाँ बुढाबुढी बनाइदियो हिजो।
होटलमा कपाल रुम हो म्याम, कपाल रुम हो भन्दा त मलाई यस्तो हाँस उठ्यो।
त्यस्तो बनाइदियो यहाँ।
अनि जोडी बनाइदिएन हामीलाई त।
बिचरा।
आया, बल्ल मन हल्का भएर बल्ल अलि सन्चो भयो। टाउको दुखेर कस्तो हुने के ओभर थिङ्किङ।
तपाईँ त सिधै पोखरा जानुभयो नानी बुहारीलाई लिएर?
म बहिनीलाई बुहारीलाई बोकेर पोखरा आएँ दाइ।
अनि स्कुटर काठमाडौँमै?
होइन नि, स्कुटरमै लिएर आएको।
तर स्कुटर पनि लानु भयो भने
ए
बुहारीलाई लिएर स्कुटरमै हालेर लिएर आएको नि पोखरा।
ए हातले भयो त कुदाउनु?
धन्न सक्नुभयो।
दुखेको थियो नि दाइ, म त यस्तो झुन्डाउँदै चलाएको नि ठाउँ ठाउँमा, कस्तो गाह्रो भएको थियो। अहिले त
मैले देखिरहेको थिएँ बेला बेलामा एक्सिलेटर चाहिँ एउटा हातले बटार्दै हुनुहुन्थ्यो, एउटा हात चाहिँ झार्दै यस्तो यस्तो गर्दै हिँड्नु भइरहेको।
राइट ह्यान्ड बटार्ने भएको भएर सजिलो भयो कि, त्यो धेरै चलाउनु परेन। अनि त्यो ब्रेक लगाउँदाखेरि चाहिँ हल्का दुखेको थियो, अनि बिचमा यस्तो यस्तो गर्दै चलाउँदै गरेँ नि।
शरीर लागि।
त्यत्रो लामो बाटो अनि स्कुटरमा त धेरै गाह्रो हुन्छ।
अनि दाइ गाह्रो भएको थियो, गाह्रो त, तर पनि त्यो टेन्सनले होला त्यो गाह्रो साह्रो केही थाहा भएन, बस कान्छीलाई भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यसले एनर्जी दिइरहेको थियो कि।
हजुर, हुनु पनि हो। मन बोलेपछि।
आधा गिलास झोलको भरमा हामी उहाँ पुगेको है, अझ होटेलमा पनि बन्द भएको थियो खाना साना सबै।
कति बजे पुग्नु भयो नि काठमाडौँमा? 5-6 बजीसम्म हुनुहुन्थ्यो?
6 बजे निस्केको यहाँबाट 10:30 बजे त वहीँ पुगेको थियौँ।
होटेलमा त केही नै थिएन खानेकुरा त। ऊ मैले चाहिँ गाजर र ऊ खाएँ क्या, तरबुजा खाएँ, अनुले मोमो खायो।
वाटरमेलन। वाटरमेलन र स्याउ ल्याइदिन्छु भन्दै थियो।
स्याउको साटोमा गाजर के टोक्नै नसक्ने गाजर झन् खानै मन नलागेको बेला झन् गाजर ल्याइ।
मलाई त दिदी त्यो दिनमा त बेलुका त त्यो साह्रै भोक लाग्यो भएर होला नि, जे पाइ त्यही खान्छु भनेर मिठै लागेको थियो कि। हिजो त त्यो ओह्रालो झर्दा आफ्नो ब्रेक पनि नलागेको, लुकिङ ग्लास पनि बेपत्ता, ह्यान्डल बाङ्गो भएर होला। मलाई त चाउमिन नि मिठो लागेन, मोमो नि मिठो लाग्यो।
आधा ग्लास भन्न गफ दिएको होइन नि ब्रदर। हामी चाहिँ कस्तो भएको थियो भने त्यो दिनमा आधा ग्लास खाएर गफ दियो भन्नुभएको छ कि। त्यो दिनमा यस्तो भएको थियो, बहिनी पनि बिरामी थियो, अनि म पनि फेरि मलाई पनि झाडा पखालाले लास्टै सताइरहेको थियो। अनि दुईजनाले केही नखाइकन बसेको थियौँ कि 1-2 बजेसम्म। अनि त्यसपछि कान्छी छैन भन्ने कुरा आएपछि त अब खानेकुरा नै भएन। अनि अब दबाई त खानु पर्यो के अरे। अनि त्यही भएर त्यही आधा कटोरो त्यो जुस, त्यो vegetable Soup खाएर अनि दौडेको हो कि खासमा चाहिँ।
soup, mushroom soup.
अनि त्यति नै हो त्यो दिनमा खाएको, 24 घन्टा भोकै दौडेको। त्यस्तो
तर मेरो दुई दुई दिनको त्यत्रो ग्रस्त रुगाइ निको भयो के, त्यति धुलो खाएर बाटो।
म अचम्म लाग्यो त नि, रुगा त्यत्रो ग्रसित भइरहेको थियो रुगाले है, खुसी भइरहेको थियो मान्छे त।
कम गाह्रो भइरहेको थियो है दिनमा एक रोल टिस्यु सकेर झोला बोकेर सिँगान फाल्दै हिँडेको थियो क्या। उहाँ पुगेपछि त सिँगानै आउँदैन।
भोलिपल्ट नानी पाइसकेपछि त निको भयो अरे।
काठमाडौँ बाटोको धुलो मैलोले चैट पार्दै दबाई नै त्यही हो अब।
बिहानै के त दिदी ज्वाइँले फोन गर्नु भएर कति गाह्रो भएर होला है रेन छैन कि मेरो त रुगाइ सन्चो भयो बुढो भनेको त हो र।
दङ पऱ्यो म त झन्।
हो नि, चैट भयो।
नानी पनि पाउनु अनि रुगा पनि निको भयो भने त डबल खुसी पो खबर पो सुन्छ त अनि बिहान।
अनि कति खुसी लाग्यो नि भेटाएर, कस्तो तनाव भएको थियो हामीलाई हो। म अरूभन्दा नि गलत कदम उठाएन होइन।
अनि बिचरा
उसलाई कतै गएको होइन कि कहाँ जान्छु भन्ने नि उसलाई थाहा छैन रे के, त्यत्तिकै झोला बोकेर हिँड्दैछ कि खासमा चाहिँ। अनि ऊ एकदम ओभर थिङ्किङ, दिमागले धेरै कुरा सोच्यो भने त्यस्तो भयो। यहाँ जान्छु भन्ने थाहा भएको भए थाहा भइहाल्थ्यो नि, झोला बोकेर त्यस्तै लखर लखर हिँडेको रे क्या, त्यस्तो भएको खासमा चाहिँ।
हो नि, हजुर हो नि।
अरू
मान्छेको मेमोरी पनि त्यस्तै हो क्या, थाहै हुँदैन क्या के कुन बेला के भइदिन्छ थाहा नै हुँदैन क्या।
तर
त्यही भएर 100% केही चिजमा पनि छैन क्या। म चाहिँ यस्तो छु भनेर यस्तो गर्छु भन्दाखेरि पनि त्यो जुन परिस्थितिले अटोमेटिक के गरिदिन्छ थाहा नै हुँदैन कि मान्छेको त्यस्तो हुँदो रहेछ क्या
हो नि, कहिलेकाहीँ हामी कति अर्कालाई बुझाउँछौँ सम्झाउँछौँ होइन, कति यो गर्नुहुन्न त्यो गर्नु भन्नुहुन्न भन्छौँ, तर पनि हामी फेरि आफूलाई कोही कतिखेर आफ्नो मनलाई सम्हाल्न नसक्ने बेलामा चाहिँ थाहै नपाई कस्तो खालको घटना घट्न पुग्छ थाहै हुँदैन कि।
हो नि, हुँदैन, थाहा हुँदैन,
त्यस्तो हुने रहेछ।
एकदम नसोचेको नै भइदिन्छ है।
जति स्ट्रङ भए पनि, जति आफूलाई बुझाए पनि मनमा धेरै पीडा भएपछि गाह्रो हुन्छ के। त्यस्तो भएको कान्छीलाई चाहिँ अरू त्यस्तो केही होइन, उसको लप्पन छप्पन दायाँ बायाँ केही होइन, धेरै सोच्यो, ओभर थिङ्किङ भयो। अनि कहाँ चाहिँ जाने भन्ने उसलाई त्यो मेसो पनि छैन, उमेर पनि सानै छ होइन, अनि त्यही माथि सोझो छ। अनि ऊ त्यसै झोला बोकेर कहाँ हिँडेको कहाँ हिँडेको, ऊ यहाँ पुग्छु भन्ने पनि थाहा छैन उसलाई। त्यस्तो भएको हो खासमा चाहिँ, यहीँ भनेर गएको चाहिँ होइन ऊ।
हो नि।
हजुर नमस्कार है, नमस्कार सबलाई नमस्कार।
नमस्ते।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ? यस्तो भयो क्या तपाईँको, अब तपाईँ नि उता अब आफ्नो काम विषयले जानुभयो, अनि बहिनी हो कि दिदी नि त्यस्तै अलिकति उनी के साइको जस्तो अलिकति केही नि नबुझ्ने त्यस्तै भयो। अनि तपाईँको अब मन एकोहोरियो के, अब म यसरी हिँड्छु जान्छु भनेर होइन, मान्छे अलिकति अब 24 घन्टामा 3 सेकेन्ड दिमागले यो सोचेपछि सोध्छन्, त्यस्तो भयो क्या। त्यो अनर्थले त्यसरी हिँडेर उ गरेर जाने मान्छे नि होइन, जाने मान्छेले म यसरी हिँड्छु उ गर्छु भनेर बेखबर हिँडिदिन्छ नि त।
हो नि।
अनि मैले फेरि त हजुरलाई तपाईँको मैले धादिङ यस्तो रहेछ कि धादिङको लागि खबर गर्नुपर्ने रहेछ, अनि त्यहाँपछि चितवनको लागि खबर गर्नुपर्ने रहेछ। अनि तपाईँहरूले त लाइभमा चाहिँ डुम्रे कट्यो भनेपछि त अनि त्यहाँपछि अब चितवन जान सक्छ अनि चितवनको बोर्डरमा त्यसरी मिल्दो रहेछ समात्न। अब यो हामीलाई थाहा थिएन नि त कुन ठाउँ जाने भन्ने त, अझ हजुरलाई त थाहा रहेछ। अनि त्यहाँपछि त्यही भएर मैले दुइटैको नम्बर फोन गरेर वाट्सएपबाट फोन गरेर नम्बर हजुरलाई हालेको थिएँ, नम्बर नि हेर्नु भएन, हुन त आफै बिजी बिजी हुनुहुन्थ्यो। जे भयो नि दुनियाँको यति खुसी गर्नुहुन्छ, दुनियाँको यति धर्म काम गर्नुभयो, घरमा कस्तो नबुझेको जस्तो लागेर मलाई यति खिन्न भएर त्यो दिन कतिखेर के भयो होला के भयो होला भनेर मेसेज गरिराखेको थिएँ तपाईँलाई।
छिटो हटाइदिनु यो मान्छेलाई प्लिज रे। तपाईँलाई त छिटो हटाइदिनु भन्दाखेरि त कसको के बिगारेर आउनुभयो?
हजुर।
यो मान्छेलाई छिटो हटाइदिनु भनेर मेसेज आइरहेको छ त मुनि, कतै गर्लफ्रेन्ड त परेन।
अब जे हुनु भइसक्यो, जे नहुनु भइसक्यो होइन।
होइन, कहाँबाट गर्लफ्रेन्ड पर्नु।
अब सबै कुरा ठिक छ अहिले। अब त्यो कुराहरू सिद्धिहाल्यो। अब त्यो कुरा कोट्याएर यो त्यो भनेर त्यो बेकार हो। अब जे भयो भयो सिद्धियो। अब जे हुन्छ राम्रै हुन्छ भन्ने हो। अब यो कुरालाई यहीँ छोडिदिने हो, अब अगाडि बढ्ने हो। अब
त्यही हो, त्यो राम्रो हो।
त्यही त। होइन त्यस्तो त्यस्तो।
त्यही त, अब यस्तो भयो कि बच्चाले सानो उमेरमा बच्चा पायो अनि उमेर सानो बुझ्ने ऊ भएन, अझै नि अझै नर्मली 5-7 वर्ष त बच्चाकोमै गनिन्छ कि, अनि त त्यस्तो भयो कि अनि धेरै माया यताउति ऊ भएपछि अब त्यस्तो फरक भयो।
हो।
त्यस्तो नेगेटिभ रूपमा चाहिँ तपाईँको कसैले पनि लिनु पर्दैन, नर्मल कुरो हो।
वान वेबाट सोच्दा मात्र नेगेटिभ लाग्ने हो मान्छेहरूलाई, आफ्नै विचार आफ्नै धारणा मात्रै राख्नेहरूलाई।
होइन, त्यही पनि
तर टु साइडबाट सोच्यो भने त, दुवै साइडबाट सोच्यो भने चाहिँ पोजिटिभ कुराहरू धेरै निस्किन्छ। त्यही हो, जे भयो भयो सिद्धि त सक्यो। अब त्यो कुरालाई बखान गरेर व्याख्या गरेर सोधेर उत्तर दिएर बस्नुभन्दा नि अब जे भयो भयो, भइसक्यो सिद्धिसक्यो, अब जे हुन्छ राम्रै हुन्छ भन्ने हो, अगाडि बढ्ने हो।
सबैलाई बुझाउन सकिन्न।
नि।
तपाईँको त्यो अचारमा एउटा काम गर्ने हुँदो रहेछ नि, तपाईँको को पर्नुहुन्छ, अनि उहाँले भिडियो हाल्नु पर्छ, कस्तो माया लाग्दो बाबुको त्यो भिडियोले। त्यही भएर यहाँ मान्छेले भन्छ है लाइभमा आएर रोएर नाटक गरेर भ्युवर्सको लागि उसको लागि भन्छन्, तर मान्छेहरू यति गलत छ नि। तपाईँको एउटा म हिसाबमा चाहिँ उहाँलाई चाहिँ तपाईँको सिधै नेपालको राष्ट्रपतिमा अगाडि राखिदिए नि जनताले एक्सेप्ट गर्छन् कि, त्यति एकदम मान हुनुहुन्छ कि I am always proud of you होइन। तपाईँले मक्ख पारे होइन, तपाईँले स्टार्टदेखि नै सङ्घर्षदेखि नै तपाईँको कामले चाहिँ त्यति मान्यता छ कि, मलाई त्यो लाग्छ है। मान्छेहरू कोही कोहीले दुई चारजनाले त्यो नराम्रो भने भुक्दैमा चाहिँ खासै असर हुँदैन, तर चाहिँ मान्छे अझै नि कहिले परिवर्तन हुन्छ, यत्रो देश परिवर्तन हुँदा नि मान्छेको सोचाइ चाहिँ गलत कि अझै नि।
होइन, यस्तो हो नि त, मान्छेको सोचाइ नै मान्छेले बनाएकै त्यस्तै हो क्या। तपाईँको मान्छेलाई छ नि बनाएकै त्यस्तै हो। आज मैले तपाईँप्रति मैले चाहिँ एउटा होइन तपाईँ चाहिँ राम्रो मान्छे, इमान्दारी मान्छे हो भनेर मैले तपाईँको विषयमा तपाईँको बारेमा राम्रो गर्दै गर्दै जाँदाखेरि भोलि मै तपाईँको विरोधी हुन्छ क्या। मान्छेको नेचरै त्यस्तो हो क्या मान्छेको। तपाईँको कुनै मान्छेले पनि यो चाहिँ मेरो मान्छे भन्न सकिँदैन क्या, बनाएकै त्यस्तो हो क्या मान्छेको, जातै त्यस्तो हो कि।
त्यही त। अब होइन यस्तो हुन्छ, कसैले कसैलाई नराम्रै बनाउँछु, उसले भनेको कुरामा नि मलाई नराम्रै लाग्छ भन्ने खालको कन्सेप्ट दिमागमा बनाइसकेछ भने मैले भने नि लाखौँ कोसिस गरे पनि उसको नजरमा हामी जो कोही भए पनि उसले हामीलाई नराम्रै जति राम्रो काम गरे नि उसको नजरमा म राम्रो बन्न सक्दिनँ भने उसले त्यो मेन्टालिटी बनाइसकेको छ भने उसको नजरमा म कहिल्यै राम्रो बन्दिनँ क्या।
हजुर।
त्यस्तो खालको कन्सेप्ट बनाइसकेको छ भने चाहिँ त्यही भएर अब आउँछ एक दुईजना भन्छन् गर्छन्, आफ्नो आफ्नो विचार राख्छन्, सामाजिक सञ्जालमा राख्न पाइन्छ होइन।
तर सिस्टर सुन्नु त, तपाईँले त्यो बहिनीको सङ्गत नै बहिनी हो त्यति उनी होइन, बहिनीको सङ्गतबाट पनि टाढा राख्नु, उहाँले सिधै भनिदिँदा हुन्छ होइन।
अब
तपाईँको आफू त अब तपाईँले सबै भन्नुभयो होइन, बहिनीको सङ्गतबाट नै उहाँलाई चाहिँ छुट्याउनु होला कि, त्यस्तै त्यसैले त बिगार्ने हो। तपाईँ यति सोझो छ, यति उ छ, हरेक कुरा यति सेयर केयर हुन्छ, सबै तपाईँले सबै कुरा सेयर हुन्छ, बुझ्नु भएको छ, हामीले लाइभहरूबाट नि त देखिन्छ होइन तपाईँको। र त्यस्तो उसलाई नै एउटा चाहिँ मान्छेले चाहिँ राम्रो प्रगति नदेखेर हो कि के हो, आफूले नि बिग्रिन्छ अरूलाई नि बिगार्छ। त्यस्तै उहाँको बहिनीलाई एकदम सङ्गत चाहिँ कम गराउनु होला, मिल्छ भनेर हुन्छ भने उहाँलाई अगाडि नै भनिदिनु, केही भएन
कम गराउने बढाउने भन्दाखेरि पनि अब उनीहरूको आफ्नो दिदी बहिनी हो अभियसली होइन।
उसले आफूले नि।
दिदी बहिनीमा सेयरिङ केयरिङ माया भन्ने त भइ नै हाल्छ नि। तर आफू कतिसम्म के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ त्यो त आफैलाई थाहा छ नि बिचरा उसलाई। अब कतिपय परिस्थितिमा ओभर थिङ्किङ भएर उसले निर्णय गर्न नसकेको भएर पो हो त नि त्यो।
अन्त उहाँलाई चाहिँ थाहा छ मेरो लागि कसले कति गर्यो के गर्यो होइन, थाहा त उहाँलाई सबै छ।
अब
अलिकति सोध्ने उमेर नि भएन, सानो उमेरमा बिहा गर्नुभयो अनि त्यसरी अब हस्बेन्डको ऊ गर्नुभयो, एउटा चाहिँ ऊ भएको उहाँलाई सोध्न सक्ने उनी क्षमतै भएन कि मैले के गर्दैछु होइन। मान्छे हुन्छ नि त, म एकोहोरो हिँड्छु कहाँ के जस्तो उहाँले चाहिँ एकोहोरिनु भयो कि मन त्यस्तो भयो र नेगेटिभ रूपमा लिनुपर्ने अवस्था छैन। एक वर्ष नि उहाँ गलत हुनुहुन्न, त्यति बेला कुनै समय गलत भयो।
ओके, होइन, अब यो टपिक्समा केही पनि गलत भएको छैन। उसले भनिहाल्यो नि, नर्मल्ली अब आफूलाई धेरै पीडा भएको थियो, म त्यसै हिँडेको भन्ने कुरा सक्यो नि, त्यस्तो साह्रै बेजतै हुने काम पनि केही भएको छैन। अब होइन, बच्चै छ, बच्चा भएपछि कहिलेकाहीँ हामी आफै त बटारेर कहिलेकाहीँ कस्तो कस्तो खालको, कहिलेकाहीँ मरौँ जस्तो हुन्छ, कहिलेकाहीँ कता झुन्ड्यौँ जस्तो हुन्छ, कहिले बाटोमा हिँडौँ जस्तो हुन्छ।
मने करिने आत्तिने हो।
त्यो त अटोमेटिकली सबैलाई हुन्छ, कसैले कसैको देखिन्छ कसैको देखिँदैन भन्ने कुरा मात्रै फरक हो कि। अब त्यस्तो ठुलो यो इस्यु, त्यो ठुलो बेजतै हुने काम केही पनि भएको छैन। जस्तो अब मान्छेलाई आपत परेको बेलामा कतै नराम्रो कदम चाल्छ कि भन्ने डरले होइन, हामी सबै मिलेर खोज्ने एउटा कार्य सुरु गरेको, त्यसलाई अब त्यो खोज्दाखेरि त्यसलाई नराम्रो भन्ने चाहिँ हुँदैन।
त्यही होला, त्यो भनेर
फेरि ए बेजतै भयो नराम्रो भयो भन्ने कुरा चाहिँ हुँदैन। अब मान्छेले जसरी सोच्यो त्यसरी नै हुने हो। अब हामीले त्यस्तो नेगेटिभ केही सोचेको छैन, त्यही भएर कान्छीलाई नै हामीले जुन दृष्टिले हेऱ्यौँ त्यही दृष्टिले एउटा बच्चा जसरी हराएको बच्चा जसरी खोज्यौँ होइन, हाम्रो नजरमा त्यो खालको सोच आयो। अब अरूले पनि अब कसले कसरी सोध्छ त्यो उनीहरूको दिमागको कुरा हो, उनीहरूले जेसुकै सोचोस्। तर अब कान्छीले मलाई पोजिटिभ सोच्यो, मैले उसलाई पोजिटिभ सोचेँ, राम्रो तरिकाले सकुशल घर आयो, त्यही कुरा हो क्या सबभन्दा ठुलो कुरा भनेको। अब अरू बाँकी त्यो साइको यताउति त्यो के यो त्यो कहिलेकाहीँ हामी आफै पनि, तपाईँ पनि कहिलेकाहीँ साइको बन्न सक्नुहुन्छ, म पनि बनाउला। धेरै चिन्ता, धेरै डिप्रेसन, धेरै कुराहरूले थिच्यो भने कहिलेकाहीँ हामी आफै जो पनि बन्न सक्छौँ क्या, त्यो कुरामा चाहिँ भरै हुँदैन।
डिप्रेसन। त्यही त, मनमा धेरै कुरा सोचेपछि मान्छे चाहिँ अलिकति ऊ हुने हो होइन।
त्यही भएर
त्यसरी अब कसो हामीले त सोच्न सकिन्न, हामी त कहिले कहिले कस्तो आत्तिन्छ ऊ हुन्छ भने तपाईँको बुहारी त भर्खरैको बच्चै हो होइन, उमेर सानो छ, अब जिम्मेवारी अब त्यस्तै अब भयो, आफ्नो भाग्यको कर्म हो होइन।
अलिकति आउने मात्रै हो कि।
जे हो भने आफ्नो गार्जेनको भूमिका निभाउनु भयो हजुरले, यसमा नि राम्रो काम
भयो, अब यो कुरा सिद्धिसक्यो।
त्यही त ल।
गर्नुभयो।
के अरे हाम्रो के अरे अनु बहिनी, ज्वाइँ सेल्फले दाई, हाम्रो पिजेके दाई, हाम्रो प्यारी नानी, हाम्रो दाईको चाहिँ अब छिटै छिटै छोरी र बाबा र छोरीको म्युजिक भिडियो आउँदैछ होइन, अब चाँडै आउँदैछ। कति माया गर्नुहुन्छ हाम्रो काइरा नानुलाई। अनि त्यस पछाडि हाम्रो सागर ब्रदर अब चाहिँ छुट्नुपर्ने हुन्छ किनकि 9 बज्न लाग्यो कि। अब खाना पनि अब कति दिन भइसक्यो, मैले त हिजो अस्ति 3 दिन भइसक्यो नआएको, आज बेलुका चाहिँ खान्छु भन्ने सोच छ कि अझै नरुचेको कि अनु मलाई त खै के भयो, बिहान नि खानै नरुचेको, अब चाहिँ बल्ल अहिले चाहिँ अलिक ढुक्क अनि फ्रेस पनि भएको छु कि खाना खाने टाइम पनि भयो, त्यही भएर अब छुट्नुपर्छ ल।
हस्, हुन्छ। हुन्छ, ल ल, सम्पूर्ण भ्युवर्स, अनुशिष, सिस,
ए हुन्छ, तपाईँ पनि आफ्नो ख्याल गर्नु राम्रोसँग,
ल हुन्छ। भनेपछि अस्ति नै त हजुर काठमाडौँ हुनुहुन्थ्यो, तपाईँको
ब्रदरहरू, बाई।
खानेकुरा टाइममा खानु।
बाइक र स्कुटीमा जानुभएको धादिङ? बाइक स्कुटीमा जानुभएको धादिङ?
हजुर हजुर
आम्मा, भने तपाईँको त्यस्तो रोडमा नि है, प्राउड अफ you, दुईजना एकदम साहसी नै हुनुहुँदो रहेछ है।
हजुर हजुर।
भगवान्ले सङ्गत नाता जोराउँछ भन्थे, दुईजनै माने मैले।
हस्, हुन्छ दिदी, हुन्छ। अब तपाईँ रेस्ट गर्नु अब।
हस् त, सम्पूर्णलाई एक्साइटमा बाई।
हस् ब्रदर, ल हस् ल दाईहरू टेक केयर, अनु बुनु ल thank you so much once again है, यति धेरै साथ सपोर्ट दिएकोमा।
ल हुन्छ हुन्छ बुनु ल।
अब हुन्छ नि कहिलेकाहीँ एक्लै भएको बेलामा कस्तो त्यो छुट्टै खालको हुने क्या, अब मान्छेलाई आँट नआउने बेलामा पनि आँट दिएकोमा एकदमै धेरै धन्यवाद हाम्रो अनु बहिनीलाई। अनि त्यहीसँगै अब हाम्रो ज्वाइँ बिचरा फेरि अनु मसँग हिँड्नुमा मलाई साथ दिनुमा फेरि ज्वाइँको एकदम ठुलो भूमिका छ। यदि आँखा लाउने, विश्वास नगर्ने होइन, जतिखेर नि अब उसलाई लिएर हिँड्न पनि गाह्रो हुन्थ्यो कि मलाई, किनकि अब श्रीमानले नै त्यस्तो खालको व्यवहार गरेपछि अब म माथि क्वेसन मार्क आउँछ भन्ने कुरा हुन्थ्यो। तर यति धेरै बुझिदिने ज्वाइँ परेकोमा होइन एकदमै धेरै खुसी छु। अब मेरो दुःख सुखमा गाउँमै गएर पनि त्यो परिवेशहरू, त्यतिखेरको त्यो पलहरू अविस्मरणीय छ है। र आउने दिनहरूमा पनि यस्तै साथ सपोर्ट मैले पाइरहँ, हाम्रो सम्बन्ध सधैँभरि प्रगाढ रहिरहोस् भन्न चाहन्छु। हाम्रो प्यारो स्यालफुले दाईको त अब कुरै नगरौँ, हरेक परिस्थितिमा मेरो जेठा दाई बनेर उम्रिनुहुन्छ, त्यसमा म एकदमै धेरै आभारी छु। यस्तो प्यारो दाई पाएको छु मैले। अनि त्यसै गरेर मेरो बुहारीको लागि जतिजनाले चिन्ता गरेर साथ सपोर्ट गरिदिनु भयो, खोजिदिनु भयो, कति ठाउँमा त यो त गिबिनाको बुहारी होइन भनेर कतिजनाले समात्ने प्रयास पनि गर्नुभयो अरे। कान्छी आफैले भन्थ्यो यो त गिबिनाको बुहारी जस्तो छ भनेर मलाई त बाटोमा धन्नै समातेको, अनि मैले त होइन भने भन्छ अझै त्यस्तो त्यतिखेर
डराएर मुख छोपे नि भन्थ्यो नि।
मुख छोपे भन्ने खालको कुराहरू पनि गरेको थियो होइन। त्यति धेरै साथ सपोर्टको लागि सबैजनालाई एकदमै धेरै धन्यवाद। अब आउने दिनमा
एउटा सामान्य घटनाले गर्दा नि उहाँलाई चाहिँ अझ एउटा चेतना आयो कि अब चाहिँ तपाईँको त्यो मैले गल्ती गरेर छु भने उहाँलाई चाहिँ एउटा रियलाइज भयो कि त्यो नि एउटा प्लस पोइन्ट हो कि एउटा जिन्दगीभरि अब म यस्तो गर्न हुन्न भन्ने दिमागमा आयो कि त्यो नि एउटा मोमेन्टले
हो नि होइन
हामीलाई त
ल्याएको
उसले। अनि अर्को कुरा हामी सबैलाई पनि लेसन मिल्यो एउटा त उसलाई मात्रै होइन कि हामीले पनि पोजिटिभ वेमा सोच्ने हो भने हामी सबैलाई पनि एउटा लेसन के मिल्यो भने जस्तो परिस्थितिमा पनि छोरालाई यदि छोडेर गयो भने छोराको हालत कस्तो हुँदो रहेछ, एउटा सानो बच्चालाई आमाको माया के रहेछ भन्ने कुरा चाहिँ फेस
पोजिटिभ भयो। हो।
हो नि।
टु फेस आज सबैजनाको अगाडि बच्चा र आमाको चाहिँ कस्तो खालको कनेक्सन हुँदो रहेछ त भन्ने कुरा हामी धेरैजनाले सिक्ने मौका पायौँ होइन। एउटा गुड लेसन पनि मिल्यो एउटा समाजमा, त्यसरी पनि हामीले लिन सक्छौँ क्या। यो कुरालाई नेगेटिभमा मात्रै लिनुपर्छ भन्ने छैन, पोजिटिभ रूपमा ए आमा र छोराको कनेक्सन, एउटा बच्चा र आमाको कनेक्सन कस्तो हुँदो रहेछ, आमा नभएको बेलामा बच्चा कति तडपिने रहेछ है, अनि बच्चाको लागि आमाको काख कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू हामीले धेरै कुरा भोग्न पायौँ, सिक्न पायौँ। यसरी एउटा समाजमा एउटा आमाहरूलाई जसले बच्चा छोडेर जान्छन् उनीहरूलाई धेरै एउटा एकदम पोजिटिभ मेसेज पनि गयो। अनि त्यो कुराले पनि एउटा पोजिटिभ तरिकाले सोच्ने हो भने धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ। अनि त्यही हो। र ल अब चाहिँ छोड्छौँ ल।
के भन्छ अरे, हामीलाई त धन्यवाद भन्नु पर्दैन हौ दिदी।
ओके।
मलाई पर्दा तपाईँ उभिनु भयो, तपाईँलाई पर्दा म छु। हामी त we are, हामी त फ्यामिली हो के। मलाई दुख्दा तपाईँलाई पनि दुख्छ, तपाईँलाई दुख्दा मलाई पनि दुख्छ, हामी त इक्वल हो। नो thank you. त्यहाँदेखि अनु प्लिज मेरो लागि यो गरिदेऊ न, तपाईँले भन्नुभएको भए पो ल है, दिदीले भन्नुभएको भएर मैले गरेँ हो, thank you भन्नुभयो, जायज छ भन्नु। म आफै जान्छु, म आफै गर्छु भनेर गरेको हो, thank you भन्नु पर्दैन दिदी, हामी परिवार त हो।
ल ल फिर्ता लिए ल त्यसो भए।
ल ल, अझ मलाई कति अन्याय हुन्छ हेर्नु।
हस्, तपाईँ पनि आफ्नो धेरै ख्याल गर्नु।
के भन्छ अरे, अस्ति नै छ नि बुढो, हामी स्केटिङ खेल्न गएको थियो कि पोखरामा, मलाई त गिबिनाको आमा हो भनिदिएको के एकजनाले, अनि भएन भनेर अस्ति बेलुका मलाई के अरे तपाईँहरू बुढाबुढी हो धरी भनिदियो, घरि बुढा बनाइदिन्छन्, घरि आमा बनाइदिन्छन्, क्या हो यस्तो अन्याय?
हजुर हजुर।
आन्टीसँग त ठिकै हो, आमा चाहिँ त अलि हजुरलाई बुढी बनाइदिनु भयो यो त बिल्ला कस्तो मिल्ला।
म के मलाई आमा भनिदिएको त्यतिखेर, आमा हो तपाईँ गिबिनाको भनेर मेरो पालन। अब हेर्नु स्केटिङ खेलेर लड्दा लड्दा यहाँ पछाडि दुखेर मर्नु भएको थियो कि, अब त्यस्तो भएर चाहिँ म रिसाउन सकिनँ कि अँ अँ भनिदिएँ, नत्र अरू बेला ताजै भएको भए त तैँले मलाई बुढी देखिस् भन्थे नि।
बिचरा बिचरा अनु बिचरा मेरो बहिनी हो नि त, उमेरले पनि बहिनी हो, व्यवहारले पनि बहिनी हो, तर के हुन्छ भने उसको त्यो साइजले गर्दाखेरि उसलाई चाहिँ अब बहिनी हो भन्दाखेरि बहिनी होइन होला, दिदी बहिनी जस्तो छ, बहिनी दिदी जस्तो छ भन्छन् कि, कति ठाउँमा चाहिँ भन्छन् कि मलाई चाहिँ बिचरालाई।
हुँदा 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 अन्तिममा आएर बुढा धरी बनाइदियो यार मलाई।
अँ कपाल रुम खोजिदियो नि अनु,
ए भनेपछि उहाँको फिजिकल रूपमा हाइटी हुनुहुँदो रहेछ, अनि ठुलो हेलमेट लगाएपछि त अनि मान्छे झुकिन्छ त, कपालहरू सबै छोपिन्छ हेलमेटले, अनि टक्क अनि ज्यान जिनिस ठुलो भएपछि त मान्छे झुकिँदो रहेछ।
कपाल रुम खोजिदिएको, कपाल बनाइदियो। तर अनुले धेरै भूमिका खेलिरहेको छ, कहिले बहिनीको, कहिले आमाको, कहिले बुढाको।
हो रहेछ, हो रहेछ।
आयो कहिले आमा पनि बनाइदिइरहन् बिचरा, कहिले बुढा नि हुँदा हुँदा बुढा धरी बनाइदियो त नि। अब आमा दिदी बहिनी त ठिकै हो, आन्टी पनि ठिकै हो, अब भने भने अब बुढा धरी बनाइदियो त नि।
के
अब पुलिसले समेत सर भनेर भनेपछि त अब कुरै सक्को त नि। आयो
ओहो।
म भएन, म कपाल काटेर मुडुले भनेर हिँड्छु।
गाह्रो छ। आयो ल अब छुटौँ ल, बाई बाई एभ्रिवान।
हस् हुन्छ।
ल ल।
हस् दिदी, हस्, हुन्छ हुन्छ।
Okay, bye bye, take care.
तपाईँ पनि अब खाना खानु, आफ्नो केयर गर्नु है, आफूले पनि धेरै केयर गर्नु।
ल उठ्नु हुन्छ ल, बाई बाई।